मैले एकचोटि दसैँमा टिको लाउन जाने भनेर निस्केर गाडी लिएको, उता दिदी फुपू कहाँतिर जाने भने गाडी हस्पिटलतिर ल्याएको छु। म आफूलाई पनि परेको छ क्या एक दुईचोटि। भनेको हाम्रो चाहिँ हामी सबै कुराको लागि चाहिँ प्रिपेयर हुनुपर्छ। कहिले घरमा खाना खाँदै पनि छोडेर दौडिया पनि छु मैले काहीँ। भनेको यस्तो किसिमको अर्जेन्सी, एकदमै अर्जेन्ट पर्न सक्ने खालको एकदमै सुपर स्पेसलाइज विधा भएको हुनाले मान्छेले त्यो डाक्टरलाई त थाहा छ त्यो कुरा, त्यसले गर्दा पनि मान्छेको इन्ट्रेस्ट कम भएको होला एउटा। र अर्को चाहिँ आकर्षण भनेको चाहिँ के हुन्छ भने तपाईँको दुःख अनुसारको तपाईँको पारिश्रमिक होइन, त्यो पनि नभएको हो। यो विधामा पढ्नलाई इन्ट्रेस्ट राख्ने डाक्टरहरू पनि कम भएर गयो कि। जस्तो हामी कहीँमा पनि तपाईँको यो पिएचडी लेभलको कोर्स हो एमसिएच भन्ने, त्यसमा चाहिँ अहिले यो पछिल्लो वर्ष त दुईजना डाक्टरहरू आउनु भएको छ, त्योभन्दा अगाडि लगातार 3 वर्षसम्म खाली नै गयो। यसले के जनायो भन्दाखेरि चाहिँ यो विधामा मान्छेको इन्ट्रेस्ट कम छ, सायद अब यसमा मेहनत धेरै गर्नुपर्ने, दुःख धेरै खट्नुपर्ने आदि इत्यादि कारणले होला, त्यही अनुसारको फाइनेन्सियल रिटर्न नहुने होइन, त्यो सबै कारणले गर्दा कम होला। तर समस्या के भने भविष्यमा गएर देशमा चाहिँ मुटुको अपरेसन गर्ने डाक्टरै हुन्न कि भन्ने डर चाहिँ बढेर गएको छ। 25-30 वर्ष अगाडि नेपाली उपचार गर्न इन्डिया जानु पर्थ्यो, अर्को 25-30 वर्ष फेरि त्यही हुने हो कि भन्ने डर चाहिँ बढेर गएको छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
नेपालमा मुटुको सर्जरी गर्ने जनशक्तिको अवस्था कस्तो छ?
मुटुको अपरेसन सर्जरी नै गर्ने डाक्टर त कम छन्। अब ठ्याक्कै गन्नु पर्दा मेरो विचारमा त्यो 25-30 जनाभन्दा बढी छैन होला। त्यसमा पनि तपाईँलाई एकदम अनेस्टली भन्नुपर्दाखेरि चाहिँ पछिल्लो समय विदेशतिर जाने चलन बढेर गएको छ होइन। अब डाक्टरहरू चाहिँ विदेशतिर जाने र त्योभन्दा पनि कस्तो भयो भन्दाखेरि त्यो यो विधामा पढ्नलाई इन्ट्रेस्ट राख्ने डाक्टरहरू पनि कम भएर गयो कि। जस्तो हामी कहीँमा पनि तपाईँको यो पिएचडी लेभलको कोर्स हो एमसिएच भन्ने, त्यसमा चाहिँ अहिले यो पछिल्लो वर्ष त दुईजना डाक्टरहरू आउनु भएको छ, त्योभन्दा अगाडि लगातार 3 वर्षसम्म खाली नै गयो। यसले के जनायो भन्दाखेरि चाहिँ यो विधामा मान्छेको इन्ट्रेस्ट कम छ, सायद अब यसमा मेहनत धेरै गर्नुपर्ने, दुःख धेरै खट्नुपर्ने आदि इत्यादि कारणले होला, त्यही अनुसारको फाइनेन्सियल रिटर्न नहुने होइन, त्यो सबै कारणले गर्दा कम होला। तर समस्या के भने भविष्यमा गएर देशमा चाहिँ मुटुको अपरेसन गर्ने डाक्टरै हुन्न कि भन्ने डर चाहिँ बढेर गएको छ।
कस्ता खालको मुटुको सर्जरीमा चाहिँ चासो नदेखिएको?
होइन, मुटुको अपरेसन भन्दा बित्तिकै अब हामी open heart surgery, close heart surgery भन्छ र त्यो बाहेक अर्को कार्डियोलोजिस्ट डाक्टर साहबहरूले गर्नेलाई चाहिँ अब इन्टरभेन्सनल कार्डियोलोजी भन्ने, त्यो चाहिँ अब फिजिसियनपट्टिको लाइन भयो। हामीले कुरा गरिरहेको चाहिँ अहिले यो सिटिभिएस भन्छ कि कार्डियोथोरासिक एन्ड भास्कुलर सर्जरी, यसमा चाहिँ मुटु, रक्तनली र फोक्सोको अपरेसन गर्ने विधा हो होइन। यसको एउटा पिएचडी लेभलको कोर्स छ हाम्रो यो टियुमै, त्यसको पढाइ मनमोहन कार्डियोथोरासिक भास्कुलर ट्रान्सप्लान्ट सेन्टरमा हुन्छ, त्यसको म विभागीय प्रमुखै भएँ अहिले होइन। त्यो विधामा चाहिँ योभन्दा अगाडिको लगातार 3 वर्षसम्म कोही पनि पढ्न आएन,
भनेको मुटुको रक्तनली र यो फोक्सोको अपरेसन गर्ने चाहिँ 3 वर्षसम्म कसैले पढेन।
फोक्सोको 3 वर्षसम्म लगातार कसैले पढेन। त्यस पछिल्लो 1 वर्ष अगाडिबाट चाहिँ दुईजना डाक्टर साहबहरू आउनु भएको छ। अब यो वर्ष पनि एक दुईजनाले इन्ट्रेस्ट दिनुभएको छ होइन। तर कुरो के भने एउटा चाहिँ डाक्टरहरूले पढ्न इन्ट्रेस्ट नदेखाउने, अर्को देशमै भएका डाक्टरलाई पनि टिकाउन नसकिने। जस्तो मेरै डिपार्टमेन्टबाट, यहीँ हाम्रै डिपार्टमेन्टबाट पनि दुईजना डाक्टर साहब रिसेन्टली विदेश जानुभयो, युके जानुभयो होइन। अब त्यसले गर्दाखेरि के त भने एउटा त डाक्टरको इन्ट्रेस्ट नहुने, अर्को चाहिँ भएका डाक्टर पनि देश छोडेर जाँदा त भोलि चाहिँ भयावह स्थिति आउने हो कि भन्ने खालको डर चाहिँ बढाएको छ।
टिचिङमा 2 जनाको कोटा छ हैन?
एमसिएचमा चाहिँ दुईजनाको छ हजुर।
अनि अब त्यो 3 वर्षसम्म नपढ्दा त
3 वर्ष नपढ्दा 6 जना त्यसै कम भयो होइन। त्यो हिसाबले पनि मैले भने नि त इन्ट्रेस्ट दिने चाहिँ डाक्टरहरू यो फिल्डमा चाहिँ कम देखिन्छ क्या। अब
किन त्यस्तो भइरहेको त? तपाईँ त अब विभागीय प्रमुख पनि हुनुहुन्छ।
हो, अब यो हुनुको मुख्य कारण चाहिँ नि तपाईँको एउटा चाहिँ अरू फिल्डभन्दा कार्डियोथोरासिक एन्ड भास्कुलर सर्जरीमा चाहिँ तपाईँले टाइम खटाइ धेरै हुन्छ कि। जस्तो इमर्जेन्सी पर्छ, अस्ति राति 3 दिन अगाडि नै म आफै आएर एउटा मुटुको अपरेसन रातभरि गर्नु पऱ्यो। राति चाहिँ 1 बजे सुरु गरेर बिहान 7 बजे सिद्धियो। भनेपछि त्यो कुरा त सबैलाई थाहा छ। त्यस्तै फोक्सोको इमर्जेन्सी पर्छ कहिलेकाहीँ, कहिलेकाहीँ भास्कुलर सर्जरीको अझ बढी इमर्जेन्सी परिरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि यो विधामा चाहिँ एउटा त तपाईँको रात दिन बिहान बेलुका भन्न नपाउने भयो, कुनै पनि बेला तपाईँ रेडी हुनु पऱ्यो सर्भिस दिनको लागि, इमर्जेन्सी कहिले पनि पर्न सक्ने भयो। र त्यही अनुसारको चाहिँ अब तपाईँ फ्यामिलीसँग टाइम दिन सक्नुहुन्न, तपाईँले आफ्नो इच्छाले कतै घुम्न जान सक्नुहुन्न, भनौँ न प्लान गरे अनुसार हुँदैन। मैले एकचोटि दसैँमा टिको लाउन जाने भनेर निस्केर गाडी लिएको, उता दिदी फुपू कहाँतिर जाने भने गाडी हस्पिटलतिर ल्याएको छु। म आफूलाई पनि परेको छ क्या एक दुईचोटि। भनेको हाम्रो चाहिँ हामी सबै कुराको लागि चाहिँ प्रिपेयर हुनुपर्छ होइन। यो भनेर अरू विधामा पर्दैन भन्न खोजे होइन कि यसमा चाहिँ कस्तो भयो भने चाहिँ मार्जिन अफ इरर अथवा चाहिँ हामीसँग चाहिँ जुन त्यो टाइम हुन्छ नि, टाइम चाहिँ एकदमै कम हुन्छ क्या। जस्तो अस्ति तपाईँले इन्टरभ्यू लिनुभयो एउटा जुन आन्दोलनमा गोली लगाएर, त्यसमा हामीले विदिन 4-5 मिनट्स हामीले चाहिँ उसको छाती नखोलेको भए मर्थ्यो कि, त्यो डेथ हुन्थ्यो त्यो पेसेन्टको होइन। त्यसले गर्दाखेरि त्यो टाइम यति सर्ट छ कि तपाईँको यति फास्ट एक्सन गर्नुपर्छ कि तपाईँ त्यसको लागि प्रिपेयर हुनु, सधैँ रेडी हुनु पऱ्यो। कहिले घरमा खाना खाँदै पनि छोडेर दौडिया पनि छु मैले काहीँ। भनेको यस्तो किसिमको अर्जेन्सी, एकदमै अर्जेन्ट पर्न सक्ने खालको एकदमै सुपर स्पेसलाइज विधा भएको हुनाले मान्छेले त्यो डाक्टरलाई त थाहा छ त्यो कुरा, त्यसले गर्दा पनि मान्छेको इन्ट्रेस्ट कम भएको होला एउटा। र अर्को चाहिँ आकर्षण भनेको चाहिँ के हुन्छ भने तपाईँको दुःख अनुसारको तपाईँको पारिश्रमिक होइन, त्यो पनि नभएको हो। किन भन्दा हामीले मेडिकल फिल्डमा अहिले पनि नेपालमा के छ भने सबै फिल्डमै त्यही छ, सबैलाई एउटै बास्केटमा हालेर त्यही किसिमले बराबर ट्रिट गर्ने चलन छ। र त्यसले गर्दाखेरि अब यो सिटिभिएस विधामा भोलि मान्छेको एट्र्याक्सन बढाउन, यसमा डाक्टरहरूको चाहिँ इन्ट्रेस्टलाई बढाउनको लागि चाहिँ केही हदसम्म भए पनि यो चाहिँ अलिकति विशेष खालको छुट्टै खालको विधा भएको हुनाले भनेर यसलाई छुट्टै क्याटेगोरीमा राखेर अब यङ जेनेरेसनलाई कसरी एट्र्याक्ट गर्ने त त्यसको बारेमा चाहिँ गहन तरिकाले सोच्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो नि अब तपाईँले त देशका विभिन्न ठाउँहरूमा पनि गएर शिविर गर्ने धेरै कामहरू गरिरहनु भएको छ है, तपाईँको बुझाइमा चाहिँ यस्तो जनशक्ति चाहिँ नेपालमा कतिजना चाहिन्छ होला?
हजुर हजुर हजुर। यस्तो जनशक्ति चाहिँ अब लगभग हाम्रो 3 करोड पपुलेसन छ। 3 करोड पपुलेसनमा जस्तो वेस्टर्न कन्ट्रिजको तपाईँले कुरा गर्नुभयो भने 1 मिलियन पपुलेसनमा एउटा हार्ट सेन्टर हुनुपर्छ भन्ने मान्यता छ। त्यो भनेको 10 लाख मान्छेमा होइन, 10 लाख भनेपछि हाम्रो कति भयो, लगभग 30वटा सेन्टर चाहियो होइन। कार्डियोथोरासिक भास्कुलर सिटिभिएसको फेसिलिटी भएको 30वटा सेन्टर चाहिँ हाम्रो जस्तो देशमा चाहिने हो। तर गभर्मेन्टले अहिले सरकारी स्तरकै फुल फेजमा काम गर्ने भनेको त अहिले दुईवटा मात्रै सेन्टर छन्।
अब पश्चिमाको जस्तै गर्न नसके नि 15वटा त चाहियो,
15वटा त चाहियो। अब जस्तो गङ्गालाल र मनमोहन हो, गङ्गालालमा पनि त्यो कार्डियाक मात्रै बढी फोकस छ उहाँहरूको, त्यहाँ चाहिँ मल्टिडिसिप्लिनरी एप्रोच छैन। त्यसले गर्दा हरेक खालको सिटिभिएसको सबै कुरालाई चाहिँ कभर गर्ने भनेको त हामी मात्रै हो। त्यसले गर्दाखेरि यो त एकदमै तपाईँको एउटा त भनौँ न भौतिक संरचना पनि पुगेको छैन क्या हामीलाई। त्यसपछि अनि मेन पावरको कुरा आउँछ। त्यसले गर्दाखेरि चाहिँ अब यसको बारेमा पनि मैले भने अहिले त्यो 30को त कुरा छोडौँ, कम्तीमा 7वटा प्रदेशमा प्रत्येक प्रदेशमा एउटा फुल फेज भनौँ न सबै खालको चाहिँ cardiothoracic and vascular surgery and कार्डियोलोजीको उपचार हुने त्यस्तो खालको सेन्टर कम्तीमा 7वटा बनाउन सकिन्छ नि त हामीले। त्यसबाट सुरु गरेर बढाउँदै लाने हो भन्ने लाग्छ मलाई।
भनेको यो मनमोहन सेन्टर जस्तो कम्तीमा 7वटा चाहियो।
कम्तीमा 7वटा चाहियो हजुर।
अब अहिले जम्मा एउटा मात्रै छ।
यही खालको त एउटा मात्रै छ जहाँ फोक्सो, रक्तनली र मुटु एकै ठाउँमा हुन्छ प्लस कार्डियोलोजी, त्यो त नेपालमा यही मात्रै त हो नि होइन। अन्त भनेको यो लेभलको जुन किसिमको फेसिलिटी, जुन किसिमको सर्भिस हामीले दिइरहेछौँ, यो लेभलको चाहिँ अन्त छ जस्तो मलाई लाग्दैन।
तपाईँहरूले चाहे जस्तो जनशक्ति प्रविधि पनि त यहाँ अझै पुगिसकेको छैन होला।
जनशक्तिको अभाव छ भनिहालेँ मैले, मेरै आफ्नो डिपार्टमेन्टको दुईजनाले छोडेर युके जानुभयो। अब प्रविधिको कुरा गर्दाखेरि चाहिँ हामी धेरै हदसम्म त हामी वेल इक्विप्ड छौँ, तर पनि केही कुराहरू जस्तो तपाईँको हार्ट ट्रान्सप्लान्ट, लङ ट्रान्सप्लान्ट, त्यसपछि assisting device, ventricular assisting device भन्ने यस्ता खालका नवीनतम पद्धतिहरू केही 4-5% जति मुटुको उपचारमा चाहिँ अझै पनि कमी छ र त्यसलाई हामीले अझै बढाउन खोजिरहेछौँ, गर्न खोजिरहेछौँ, त्यो लाइनमा हामी अगाडि बढिरहेछौँ। तर 95% अफ the treatment लगभग हार्ट, लङ र भास्कुलर चाहिँ हामीसँग छ।
भनेको अहिले तपाईँहरूसँग जे खालको प्रविधि छ, जे खालको यसको क्षमता छ, त्यो अनुसार काम गर्ने पनि जनशक्ति पर्याप्त छैन।
जनशक्ति पर्याप्त छैन। कहिलेकाहीँ तपाईँलाई भनौँ न, अब हाम्रै लेभलको सर्जनहरू कम हुनुहुन्छ। कहिलेकाहीँ एकजना आफै सर्जन चाहिँ तपाईँको 2 दिन 3 दिनसम्म सधैँ त पर्दैन, कहिलेकाहीँ 2 रातसम्म पनि सुत्न नपाइने पनि हुन्छ, लगालग इमर्जेन्सी आइरहने त्यस्तो पनि परेको छ होइन। एकचोटि दसैँको बेला त्यस्तै पऱ्यो, अनि 7-8 महिना अगाडि पनि एकै दिन 3टा मुटु फुटेर आयो, 3टैको अपरेसन गर्नु पऱ्यो। तर के भन्दाखेरि एकअर्कालाई पालो दिने मान्छे छैन कि। तपाईँलाई कस्तो भने आफूले त्यो पेसा लिइसकेपछि त त्यो त हाम्रो धर्म, मेरो धर्म भयो, जति 10जना बिरामी आयो भने त गरिदिनु त पऱ्यो। त्यसले गर्दाखेरि एउटै मान्छेले सबै गर्न खोज्दाखेरि कहिलेकाहीँ अब चाहिँ तपाईँको थाकिन्छ होइन, मानव शरीर हो, त्यसले गर्दा ट्रिटमेन्टमा कहिलेकाहीँ डिले हुनसक्छ। त्यसले गर्दाखेरि यी कुराहरूमा चाहिँ भन्यो नि पर्याप्त मात्रामा जनशक्ति हुनु र नहुनुमा अब स्ट्रेस लेभल हाई हुन्छ तपाईँको, होइन, रेस्ट पुग्दैन, यी सबै कुराहरू छ। यसको लागि सोलुसन भनेको एट्र्याक्सन बढाउनको लागि दुई तिनवटा कुरा पनि छ। हेर्नुहोस्, एउटा कुरो चाहिँ पर्याप्त मात्रामा भौतिक संरचनाहरू हुनु पर्यो। जस्तो सिटिभिएस सर्जरी पढिसकेपछि त्यो मान्छेले गएर गर्ने काम गर्ने कहाँ त होइन, त्यो एउटा पनि सरकारले डिफाइन गरिदिनु पर्यो क्या। मैले अघि नै भने नि त्यो चाहिँ छुट्टै बास्केटमा राखेर उनलाई विशेष तरिकाले ट्रिट गर्यो भने यो चाहिँ सुपर स्पेसियलाइज विधा हो, एट्र्याक्सन। अर्को चाहिँ अब त्यसलाई भनौँ न छुट्याएर त्यसलाई केही अलाउन्सहरू दिने हो कि अथवा केही चाहिँ प्रमोट गर्नलाई केही सपोर्ट गर्ने हो कि फाइनेन्सियली, त्यो पनि गभर्मेन्टले सोध्नुपर्ने जस्तो लाग्छ कि मलाई। यङ जेनेरेसनलाई हामी त आइसक्यौँ, हामी त अब यो जे भयो पनि नभए पनि हामी त गर्छौँ, आफ्नो जिन्दगी चलुन्जेलसम्म यही पेसा गर्ने। तर नयाँ आउने मान्छेलाई त हामीले त बाटो खोलिदिने अथवा एट्र्याक्सन बढाउने काम त केही त गर्नु पऱ्यो नि, नभए त यो विधा त भोलि मरेर जाला भन्ने डर भयो कि। अनि हिजो 25-30 वर्ष अगाडि नेपाली उपचार गर्न इन्डिया जानु पर्थ्यो, अर्को 25-30 वर्ष फेरि त्यही हुने हो कि भन्ने डर चाहिँ बढेर गएको छ।
अहिले समग्रमै यस्तो स्थिति बिस्तारै हुँदै गएको छ भनिन्छ नि अरू।
समग्रमै हो, समग्र मैले भने नि त तपाईँलाई, जुन हाम्रो जेनेरेसनसम्मको, हामी पछिको जेनेरेसन धेरै कम छ कि आउने, जुन किसिमले आयो नि 25-30 जना भर्रै आयो एक लेभलको, गङ्गालालमा सुरु गर्दादेखिको त्यो जमाना भनौँ न, डाक्टर भगवान कोइराला, रामेश कोइराला लगायतको जो हुनुहुन्थ्यो, त्यसपछि हामीसम्म आइपुग्दाखेरि जुन किसिमको जनशक्ति तयार भयो त्यही किसिमले चाहिँ अब पछिल्लो समयमा त यति धेरै डाक्टर छन् नि त। म डाक्टर हुँदा मेरो एनएमसी नम्बर जम्मा 3600 हो, अहिलेको डाक्टरको एनएमसी नम्बर मलाई जहाँसम्म 40,000 पुगिसक्यो जस्तो लाग्छ मलाई। हो 40,000 पुगिसक्यो भनौँ न। 40,000 डाक्टर पुग्दाखेरि तपाईँको सिटिभिएस सर्जन खै त होइन? हाम्रो पालामा हामी 3600 हुँदाखेरिको तुलनात्मक रूपमा गर्ने भने त अहिले देशमा 200-300 सिटिभिएस सर्जन हुनुपर्ने होइन? किन भएन त नि? यो त गम्भीर प्रश्न हो कि होइन? भनेपछि हामी कहीँ न कहीँ त कमजोर छौँ नि त, कि हामी सिनियरहरू कमजोर भयो कि राज्यको व्यवस्थापन कमजोर भयो कि होइन, त्यही अनुसार हामीले एट्र्याक्ट गर्न सकिएन कि, यो कुरामा त कहीँ न कहीँ त समस्या त छ नि होइन?
अर्को कुरा त अब पहिलाको पुस्ता विदेशमा पढेर यहाँ आएर सेवा गर्थ्यो, अहिले चाहिँ यहाँ पढेर विदेश जाने बढी।
हो, अब त्यो पनि तपाईँले भने ठिकै हो। अब मैले मेरो पढाइ सम्पूर्ण विदेशमा गरेको होइन, म चाहिँ कार्डियोभास्कुलर सर्जन भएर पिएचडी गरेर नेपाल फर्केको। त्यस्तै हामीभन्दा अगाडिको सिनियरहरू पनि त्यस्तै हुनुहुन्छ। त्यो बेला यहाँ अवसर पनि थिएन, त्यो बेला यहाँ सिटिभिएस कोर्स पनि थिएन। तर अब अहिले हामी कहाँ सिटिभिएस गरेकै पनि तपाईँको एकजना त हामी कहाँ यहीँ गरेकै पनि युके गए अस्ति होइन। त्यो बाहेक अरू सेक्टरका मान्छेहरू जाने क्रम त जारी नै छ, तर त्यो उहाँ बाहेक चाहिँ यहाँ गरेकोहरू प्रायः सबै नेपालै छन् अहिलेसम्म। मनमोहनमा गरेको एकजना गङ्गालालमा हुनुहुन्छ, अरू त सबै यहीँ मनमोहनमै छौँ हामी होइन। यही सिटिभिएसको मात्रै कुरा गर्दा, तर एकजना त गयो, अर्को बङ्गलादेशबाट गरेको पनि गयो। त्यसले गर्दाखेरि किन गयो भन्दाखेरि उनीहरूलाई जब पनि भइसकेको थियो, जागिर भइसकेका मान्छे गयो। एकजना थाई पर्मानेन्ट जागिरे गयो, अर्को चाहिँ करारमा क्याम्पसबाट भइसकेको ऊ पनि बिस्तारै लाइनमा थाई हुने मान्छे गयो। भनेपछि मैले भने नि तपाईँलाई फेरि, हामी कम डाक्टर हुँदाखेरि त हामी एक लेभलको प्रोडक्सन, एक लेभलको तयारी हामी थियौँ, तर अहिले 40,000 डाक्टर पुग्दाखेरि पनि खासै सङ्ख्या बढाएको छैन भनेपछि फिजिसियन बढाएको छन्, जनरल सर्जन बढाएको छन्, नाक कान घाँटीको डाक्टर बढाएको छन्, आई बढाएको छ, उता स्किनको डाक्टर बढाएको छ, सबै बढाएको छ नि त। अन्कोलोजीमा छन् होइन, गास्ट्रोएन्ट्रोलोजीमा छ, अरू सबै विधामा छ। सिटिभिएसमा किन कम भयो, किन मान्छे आइरहेछन्? यो त गम्भीर प्रश्न हो नि त।
एकातिर पढ्ने कोटा पनि कम भयो, अर्कोतिर जनशक्ति जोगाउन पनि गाह्रो भयो फेरि।
जोगाउन गाह्रो, कोटा कम त यस्तो भयो, अब दुईवटा कोटा पनि त फुलफिल हुन्न नि, बिचमा 3 वर्षसम्म मान्छे आएन भने नि मैले तपाईँलाई होइन। मान्छे आएर एट्र्याक्सन बढी भएर बाढी आउनु थाल्यो त कोटा पनि बढाइन्थ्यो होला। त्यो लाइनमा पनि हामी डिस्कसन गरेर त्यो अब कन्सर्न अथोरिटी कहाँ कुरा गर्ने त्यहाँ कुरा गरेर हामी कोटा बढाउन सकिन्छ, नसकिने होइन। तर प्रब्लम के भयो त भन्दा त्यो एट्र्याक्सन कम भयो कि, त्यहाँनिर समस्या भयो।
यसरी नयाँ पुस्ता आउन छोडेपछि त अनि भोलिका दिनमा त सर्जन त
नयाँ पुस्ता आउनु छोडे त भोलि हामी बिरामी हुँदा हाम्रो उपचार कसले गर्ने? एउटा कुरो नि, तपाईँ हाम्रो जेनेरेसनको हो, उपचार गर्नलाई त हामीभन्दा कम्तीमा 10-15 वर्षका पछिका मान्छे चाहिए, 15-20 वर्ष पछिका मान्छे चाहिए। त्यो तयारी छैन अहिले।
यही ताल हो भने अब एक दिन चाहिँ यो
अब यस्तै तालो हो भने त तपाईँको एउटा त पढ्न नपढ्ने भएका मान्छे बिस्तारै बुढो भएर जाने, अनि अलिअलि प्रोडक्सन भएका नि देश छोडेर गएपछि सिद्धिएन, सर्जरीको अभाव हुन्छ, अनि फेरि हामी नेपाली उपचारको लागि अर्का देश जानुपर्छ।
अनि सर्जरीको अभाव, सर्जनको अथवा
अहिले त हामीले भने त 95% उपचार हामीले देशमा गरिरहेछौँ। आफ्नो इच्छाले कोही जान्छ छुट्टै कुरा, तर जानै पर्ने अवस्था त छैन नि अहिले। अब भोलि यही अवस्था रह्यो भने त फेरि उही पुरानो जमानामा फर्किने भयो नि त हामी। यसमा त सबै कुराको दोष होला। अब राज्यले कहाँ कसरी सोच्ने भन्ने फुर्सद नपाएको हो कि पोलिटिकल अनस्टेबिलिटी छ, कहिले स्टेबल हुँदैन राज्य होइन, यसको पनि त रोल छ नि त। आखिर यहीँ डाँडाबारी इन्डियामा जानुहोस् त हाम्रो लेभलको डाक्टरको तलब 8 देखि 10 लाख आइसी छ, भर्खर पास गरेर आएको सिटिभिएस सर्जनको 3 लाख आइसी हुन्छ, यहाँ 70-80 हजारभन्दा छैन। I mean compare गर्ने के हो भन्ने कुरा त छ नि त। मान्छे त्यसै अब इन्डियामै यति धेरै सिटिभिएस सर्जन छन् नेपाली, मलाई थाहा छ, अनि तिनीहरू त्यहीँ किन बस्छन् त? त्यो हाम्रो नेपालमा आउन मन नलागेर त होइन, होइन बाध्यता छ नि त मान्छेको। भनेको के भने ओभरअल कुरो जोडिएर आउँछ क्या, हेर्नु एउटा मात्रै विधा भन्छौँ हामी, तर सबै कुरो जोडिएर आउँछ। हाम्रो फाइनेन्सिङ सिस्टमदेखि लिएर तपाईँ हाम्रो देशको इकोनोमीदेखि लिएर हाम्रो पोलिटिकल स्टेबिलिटीदेखि लिएर होइन, सबै कुरा जोडिएर आउँछ जस्तो लाग्छ मलाई।
समग्रमा चाहिँ अरू क्षेत्रमा भन्दा चाहिँ मुटुको चाहिँ अलि अलि क्राइसिस भयो,
हो, यसमा चाहिँ क्राइसिस हो, मान्छे कमै हो।
अरूमा चाहिँ यस्तो अलि छैन यो तहको क्राइसिस।
छैन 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 छैन, यो त आएको छैन। अब न्युरो सर्जरी, अब जस्तो भने कार्डियो थोरासिक भास्कुलर जस्तै न्युरो सर्जरी भन्छ नि हामी, ब्रेनको अपरेसन गर्ने पनि कम थियो कुनै, अहिले धेरै भइसक्यो। अहिले त देशको भनौँ न मिडियम साइजको सिटीहरूमा पनि न्युरो सर्जरी हुन थालिसक्यो, तर कार्डियक सर्जरी धेरै लिमिटेड छ, थोरासिक सर्जरी लिमिटेड छ, भास्कुलर सर्जरी लिमिटेड छ होइन। काठमाडौँमा छ, अलिअलि धरानमा होला, अलिअलि विराटनगरमा तर छैन। अनि चितवनमा एकजना डाक्टर साहब हुनुहुन्छ, शिला खोज्नुपर्ने भन्थ्यो नि पहिला, शिला खोजे जस्तो होइन। यो अवस्था त भनौँ न, म सिटिभिएस सर्जन भएर देश फर्केको 12 वर्ष भयो, 12 वर्षदेखि यही छ। 12 वर्षमा त खोला फर्किन्छ भन्ने उखान छ नि हाम्रो होइन। भनेपछि त यहाँ त समस्या त छ कि नभएको होइन।